डाक्टर निरज भट्टराई धेरै समयपछि आउनु भएको छ। धेरै प्यारो भाइ, बङ्गलादेशबाट उहाँले आफ्नो अध्ययन पुरा गरेर देशको सेवामा फर्किनु भएको छ। अत्यन्तै व्यस्त हुनुहुन्छ र कार्डियोलोजिस्ट र अत्यन्तै व्यस्त हुनुहुन्छ र साह्रै राम्रो गजल रच्नुहुन्छ।
Thank you, thank you. नमस्कार। मसँग सुनाउनुको लागि केही छैन, गर्नको लागि यहाँप्रति अभिवादन चाहिँ छ। पहिलो कुरो म पुरानो सम्झेर एक दुईवटा केही टुक्राहरू सुनाउँछु।
तपाईँको पुरानो, हाम्रो निम्ति त नयाँ हो।
गजल कहिले पुरानो हुन्न।
गमलाकाे फूलले कहाँ छहारी दिन्छ,
वाह वाह वाह, क्या बात,
हाय, वाह वाह।
गमलाकाे फूलले कहाँ छहारी दिन्छ, उसले त केवल काेठा सिंगारी दिन्छ।
कहाँ छारी
वाह वाह वाह।
गमलाकाे फूलले कहाँ छहारी दिन्छ, उसले त केवल काेठा सिंगारी दिन्छ। बडो बेचैनीका साथ कसैलाई पर्खिरहेछ, बडो बेचैनीका साथ कसैलाई पर्खिरहेछ, आवाज सुन्नै हुन्न ऊ ढोका उघारिदिन्छ।
क्या बात, वाह वाह। पर्खिरहेछ।
गमलाकाे फूलले कहाँ छहारी दिन्छ, उसले त केवल काेठा सिंगारी दिन्छ। बडो बेचैनीका साथ कसैलाई पर्खिरहेछ, आवाज सुन्नै हुन्न ऊ ढोका उघारिदिन्छ।
वाह वाह वाह।
जम्मै पुतलीहरू भोकले मरिसकेपछि, जम्मै पुतलीहरू भोकले मरिसकेपछि, जम्मै पुतलीहरू भोकले मरिसकेपछि ऊ मलाई उपहारमा फुलबारी दिन्छ।
मरिसकेपछि।
गमलाकाे फूलले कहाँ छहारी दिन्छ, जम्मै पुतलीहरू भोकले मरिसकेपछि ऊ मलाई उपहारमा फुलबारी दिन्छ।
मुकर्रर मुकर्रर, फिर से फिर से।
गमलाकाे फूलले कहाँ छहारी दिन्छ, उसले त केवल काेठा सिंगारी दिन्छ। म उसको यही अदाको त कायल छु निरज,
है डाक्टर साहब, वाह वाह।
त उसको यही अदाको त कायल छस् निरज, ऊ हाँसी हाँसी तेरै कुरा नकारिदिन्छ। गमलाकाे फूलले कहाँ छहारी दिन्छ, उसले त केवल काेठा सिंगारी दिन्छ। धन्यवाद।
वाह।
डाक्टर साहब, यो नाजुक ख्याली जुन छ, नाजुक मिजाजी जुन छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
डॉक्टर साहब, डॉक्टर साहब, डॉक्टर साहब, एक और गजल की फरमाइश है, एक और गजल सुना दें।
खासमा मेरो भागमा तिनवटा पर्ने भयो, मसँग राज्य आउनु भएको छ, उहाँ गायक सङ्गीतकार, उहाँले एउटा गजल अहिले गाउनु भयो,
उनका स्वागत।
गायक, त्यो गजल सुनाउने थियो तर उहाँको मुखबाट सुन्नु, म केही टुक्राहरू सुनाउँछु त्यसो भए रमाइलो। जौक साहबको एउटा शेर याद आयो मलाई, अब तो घबरा के ये कहते हैं कि मर जाएंगे,
कि मर जाएंगे,
जाएंगे, और चैन
मर गए
मर के भी चैन न
पाए तो
नपाए तो
मिले, किधर जाएंगे?
किधर जाएंगे। उहाँबाटै इन्सपायर भएर मैले लेखेको 67 सालमा प्रकाशित सङ्ग्रह तलास भन्ने थियो, त्यसमा मैले यो शेर उल्लेख गरेर त्यसलाई चाहिँ मैले लेखेको थिएँ। त्यसको केही टुक्राहरू म सुनाउँछु। तिम्रो दिल स्वर्गमा पनि रमाएन भने,
अरे वाह वाह।
यो जौक साहबलाई समर्पित। तिम्रो दिल
ये शेर तो हमने उस वक्त सुना था जब हम स्वर्ग में थे।
अब कहाँ है सर, ये भी तो स्वर्ग है। तिम्रो दिल स्वर्गमा पनि रमाएन भने के गर्छौ मरेर पनि मजा आएन भने। तिम्रो दिल स्वर्गमा पनि रमाएन भने के गर्छौ मरेर पनि मजा आएन भने।
वाह वाह वाह। शायराना कलाम, वाह वाह।
तिम्रो दिल स्वर्गमा पनि रमाएन भने के गर्छौ मरेर पनि मजा आएन भने। सर्कसको बाघ जस्तै भएको छ मान्छे,
सर्कसको
सर्कसको बाघ जस्तै भएको छ मान्छे, गर्जिँदै गर्जिन्न कोर्रा लगाएन भने। तिम्रो दिल स्वर्गमा पनि रमाएन भने। अब यो शेर सुन्नु होला।
क्या ख्याल है, वाह।
ताजमहल बनाए त हात काटिन्छ हजुर। तिम्रो दिल स्वर्गमा पनि रमाएन भने के गर्छौ मरेर पनि मजा आएन भने। ताजमहल बनाए त हात काटिन्छ हजुर, शिर काटिन्छ ताजमहल बनाएन भने।
वाह
तिम्रो दिल स्वर्गमा पनि रमाएन भने।
बहुत नाजुक ख्याली, वाह वाह।
त उसलाई यसरी चाहन्छस् निरज, त उसलाई यसरी चाहन्छस् निरज, के हुन्छ उसले तँलाई चाहेन भने। तिम्रो दिल स्वर्गमा पनि रमाएन भने।
वाह, बहुत।
धन्यवाद। जाँदा जाँदै म चार लाइन सुनाएर बिदा हुन्छु। लामो थियो, मैले बिर्सेछु यो गजल।
अँध्यारोमै हराए दीपावली जस्ता मान्छेहरू।
ओहो, अँध्यारोमै हराए
दीपावली जस्ता मान्छेहरू।
अँध्यारोमै हराए दीपावली जस्ता मान्छेहरू, कतिन्जेल बल्छन् यी फुलझडी जस्ता मान्छेहरू। अँध्यारोमै हराए दीपावली जस्ता मान्छेहरू, कतिन्जेल बल्छन् यी फुलझडी जस्ता मान्छेहरू। धेरै हुँदा पनि टर्रो, थोरै हुँदा पनि बेरङ। धेरै हुँदा पनि टर्रो, थोरै हुँदा पनि बेरङ, जिन्दगीमा छन् चियापत्ती जस्ता मान्छेहरू। अँध्यारोमै हराए दीपावली जस्ता मान्छेहरू, धेरै हुँदा पनि टर्रो, थोरै हुँदा पनि बेरङ, जिन्दगीमा छन् चियापत्ती जस्ता मान्छेहरू। केही हिजोका घटना, केही भोलिका योजना।
केही हिजोका घटना,
केही हिजोका घटना, केही भोलिका योजना, हेर गोजी गोजीमा डायरी जस्ता मान्छेहरू। अँध्यारोमै हराए दीपावली जस्ता मान्छेहरू। समय रहुन्जेल असरदार, त्यसपछि बेकार। समय रहुन्जेल असरदार, त्यसपछि बेकार। समय रहुन्जेल असरदार, त्यसपछि बेकार। हामीलाई बनाइयो औषधि जस्ता मान्छेहरू। अँध्यारोमै हराए दीपावली जस्ता मान्छेहरू। कसैका छोरा जस्ता छन्, कसैका छोरी जस्ता छन्। कसैका छोरा जस्ता छन्, कसैका छोरी जस्ता छन्, आफू जस्तै छैनन् नौटंकी जस्ता मान्छेहरू। अँध्यारोमै हराए दीपावली जस्ता मान्छेहरू, कतिन्जेल बल्छन् यी फुलझडी जस्ता मान्छेहरू। धन्यवाद।
साह्रै मिठो, साह्रै।
आज तो हमने प्रूफ ही कर दिया, आप दिल के डॉक्टर हैं।
म डाक्टर निरजको के बयान गरौँ, हजुरहरूले सुनिहाल्नुभयो। उहाँको कलाम, उहाँको आवाज, उहाँको प्रस्तुति, त्यही नै उहाँको परिचय हो। तैपनि म दुईटा कुरा थप्न चाहन्छु। नेपालबाट गएको एउटा यस्तो मान्छे जसले भारतका मसहुर शायरहरू निदा फाजलीसँग, बशीर बद्रसँग बसेर काम गर्नुभयो, उहाँको भूमिका लेखाएर उहाँको गजल सङ्ग्रह प्रस्तुत गर्नुभयो। डाक्टर निरज एउटा यस्तो मान्छे।
एक दफा बशीर बद्र साहब की अहलिया शरीक हयात डॉक्टर राहत बद्र साहिबा ने भी एक दफा इंटरव्यू में इनका जिक्र किया।
अरे क्या बात, यो हामी सबै नेपालीहरूको सौभाग्य हो। नेपालको पनि अलिकति खुसबु संसारमा फैलिँदैछ, भारतका मसहुर शायरहरूले पनि हामीहरूलाई चिन्दैछन् र यो उज्यालो।
ये आप ही की तरकश में ऐसे ऐसे खतरनाक तीर होते हैं।
क्या बात, क्या बात, वाह। तो निरज साहबलाई बहुत बहुत हृदयले अभिनन्दन र बारम्बार महफिलमा निरन्तर स्वागत हामी गरिराख्न पाऊँ। उहाँको एउटा सङ्ग्रहबाट मलाई एकदम मनपर्ने एउटा टुक्रा सुनाउँछु है। निरज, तपाईँले दिनुभएको सङ्ग्रहमा उहाँको प्रस्तुतिको शिल्प देखेर म दङ्ग पर्छु। सधैँ व्यस्त रहने एउटा चिया पसलको गिलासलाई सोधे,
वाह वाह वाह,
सधैँ व्यस्त रहने एउटा चिया पसलको गिलासलाई सोधे, तँलाई त्यो सधैँ दुध चिनी चिया खाँदा खाँदा दिक्क वाक्क लाग्दैन, विरक्त लाग्दैन?
क्लास सोधे।
उसले मुसुक्क खिस्सा हाँस्दै भन्यो, हरेक ओठको स्वाद त फरक हुन्छ नि।
अरे बहुत कुछ बात बोला।
डाक्टर निरज, यो हो डाक्टर निरज, हृदयले अभिनन्दन। र